गुड मर्निङ सबैजनालाई, welcome welcome back to my new vlog। आजको बिहान चाहिँ यसरी सुरुवात भइरहेछ। हेङखामाले चाहिँ पानी लगाएको अरे यहाँनिर, उसले काम गरिरहेछ। अस्ति नै ढलाइ भइसकेको उयोमा चाहिँ पानी लाउनु पर्दो रहेछ नि त 2-3 दिन पछाडि। अनि निनामा चाहिँ भर्खर उठेर आयो, हेङखामा चाहिँ काम गरिरहेछ यहाँनिर होइन, पानी लाउँदै। स्विमिङ पुल होइन छोरो, पानी उ गरेको ल। निनामा हेङखामा जाडो भएको छैन? छैन? त्यसो नगर न, लुगा भिज्छ, माथि नउचाल न, ठिक्कमा राख न, हो त्यतिमा ल। छु। डेली वर्कमा जे पर्छ क्या मामा, डेली काममा जे पनि पर्छ क्या। यहाँ चाहिँ मेरो फोटो डढाइरहेको छु क्या। चाहिँ थुक्पा पकाएको होइन। अहिले चाहिँ थुक्पाको खाजा खाने होइन, र कहिले खाएको भिडियो चाहिँ हुँदैन क्या मेरोमा चाहिँ नि। यस्तो हन्तकाली जस्तो खान्छु नि त्यही भएर। पानी चाहिँ यस्तो चिसो छ र यस्तरी लगाइदिइरहेको छु, बोक्नु अल्छीले। यस्तो जाडो छ भने नि बिहान बिहान त हात लास्टै कठौरिन्छ है।
घाम तापेर चिसो तातो खाने व्यवस्था भइरहेछ यहाँनिर। ऊ जुस खाइरहेछ होइन, फेन्टा जुस अरे।
फुपूले दिइरहेछ।
यस्तो खाने मान्छे, ए लु हुँदैन यस्तो जुस खानु ल।
भयो, खोक्छ। यो छोरी त एकदम।
म त 10 बजी कि।
भयो भयो, पानी थपेर दिनुपर्छ मामा।
भनेको त के 7 बजी नै 7:30 मै
पानी थपेर दिनुपर्छ मामा। हाम्रो खाजा हुँदैछ यहाँनिर चाहिँ होइन, कसै पढिरहेछ कसै खाइरहेछ। हाम्रो चाहिँ खाजा यस्तो छ होइन। देखाउनु हजुरलाई पनि देखाउनु। निनामा चाहिँ पढ्दैछ। ए फेरि त्यस्तो चाउचाउ खाने मान्छे म देखाउँदिनँ। अनि म र मामा चाहिँ यस्तो खाजा साग अनि चाउचाउ अरे अनि सुप पकाएर खाएको हो। ए एप्पल खाँदै रहेछ। यस यस ज्ञानी रहेछ। अनि निनामाले खाइसक्यो, अब फेरि साग खान्छ है निनामाले।
नानीको नाक के कान्छी निनामाको नाक।
ओ ओ नाक फुटेको। ए साग खान्छ त। इट गर त।
टाँसेको त।
यस ए यही त्यसो नगर न। एङ्कामा साग खाउ त है। अँ फ्याल्यो भने त कुटै पो खान्छ नि। एङ्कामाले नि साग खायो। Good good good. नाटक गर्नुको लागि मागेको रहेछ, सबै पो खायो बेबीले पनि।
के
चाउचाउ।
हाम्रो निनामा झन्डै गयो डिलमुनि।
के गर्दा?
झर्दाखेरि बुङ बुङ लड्यो दुईजना।
मजा आएको यहाँ।
त्यो कुचो तान्नु भनेको त एक दुईवटा हुन्छ भनेको त तान्नै भएन।
गुड गर्ल।
मासतिर जाँदैछु गाउँ डुल्नु, भेटघाट होइन, अनि सानो काम पनि छ। हाम्रो गाउँ चाहिँ यस्तो छ है, उकालो हिँड्नु गाह्रो लाग्छ, बिल्लै लाग्छ कि, तर त्यस्तो हुँदैन। मलाई चाहिँ हिँड्नु मजै लाग्छ है। यो बारीहरू जोतिसकेको रहेछ त, अनि हाम्रै मात्र जोत्नु। उकालोमा बोल्नै सक्दिनँ म। आयो, सबैले जोतिसकेको रहेछ यहाँतिर, हाम्रो चाहिँ जोतेको छैन। अब श्री पञ्चमीको दिन चाहिँ नयाँ बाली लाउँछ नि त, श्री पञ्चमी, सरस्वती पूजा, त्यतिखेरै नयाँ विद्यार्थीहरूको एडमिसन पनि गराउँछ। अनि त्यो दिन नयाँ बाली नाली पनि छर्छन् क्या, त्यसको लागि सबै तयारी भइसकेको रहेछ यहाँ चाहिँ। हाम्रोमा चाहिँ केही भएको छैन। अब यहाँ हो पानी पनि घुमाइराखेको रहेछ। हिँडेको त गर्मी पो भयो त मलाई त। अनि यसरी यहाँ पनि थुतेको त रहेनछ है, यतातिर पनि थुतेको रहेनछ। पानी सिँचाइ गरिराख्नु भएको छ अलैँचीमा। यहाँ हाम्रो गाउँमा नि पानीहरू मजाले घुमाउन पायो होइन, पानीहरू पुग्यो भने चाहिँ अलैँचीले यहाँ पनि राम्रो फल्ती दिन्छ। यहाँ पनि राम्रै छ, तर पानी चाहिँ पुर्याउनु सक्नु पर्यो। शनिबारे बजार आइपुग्यौँ है हामी पनि। हेरेका सब्जीहरू निकालिरहेको रहेछ हौ, लानुपर्ने। टमाटर चाहिँ हाम्रोमा छैन हौ, साँच्ची लगेर जान्छु है भरे। कहाँ खस्यो मेरो चम्ची फेरि?
मन नपर्ने चोरहरू भएको चाहिँ भिडियो नबनाउनु भन्छु बिस्तारै।
कहाँ गयो यहाँ काँटा फेरि? फेरि अहिले चाहिँ हाम्रो नाइट ड्युटी भइरहेछ। यतिखेर मकै ताछ्ने, मकै खुसेल्ने। अनि अब यो चाहिँ श्री पञ्चमीको बेलामा मकैको बिउ छानेर मकै छर्ने गर्छ नि त, त्यही भएर अहिले चाहिँ मकै केलाउँदैछु माइलुङ्गे र म। माइलाको चाहिँ फेस देखेको छैन, अब ऊ चाहिँ एकदम लुकेको अरे। आज चाहिँ घाँटी दुख्ला जस्तो भइसक्यो त मेरो त अनि यो धुलोले।
अल्छी भएछु।
छ्या त।
अल्छीहरूले गरी खाँदैन जस्तो छ हौ।
त्यही त, कति चाहिँ अल्छी लाग्यो क्या। अब चाहिँ सकायौँ दुइटाको केलाएर होइन। अब चाहिँ गएको। हालत यहाँ हेरौँ त, पातला भएको छ कि छैन। मेरो त पुरा पातला भयो, यति धेरै धुलो आएछ टेबलैभरि। गएको।
पातला भनेको चाहिँ के हो?
Bye bye.